आज माइक्रोसफ्ट वर्डमा हामीले विभिन्न डकुमेन्टहरू बनाउँदाखेरि त्यसमा प्रयोग हुने ट्रिक्सहरू, दुई चारवटा ट्रिक्सहरू चाहिँ हामी सिक्न गइरहेको छौँ। यसबाट सजिलै तपाईँले भोलि डकुमेन्ट बनाउँदा तपाईँलाई सजिलो हुन्छ भन्ने आश राखेको छौँ। जस्तो एकछिनको लागि पहिलो ट्रिक्स छ, जस्तो एकछिनको लागि मैले यसमाथि एउटा हेडिङ लेखेँ ल, स्याम्पल टेक्निकल इन्स्टिट्युट हेडिङ लेखेँ। अब यो हेडिङ लेखिसके पछाडि अब यसभन्दा मुनि मलाई कोही बेला धर्का तान्नुपर्ने हुन्छ। अब हामीले यहाँनिर धर्का तान्नुपर्ने भयो भने हामी इन्सर्टमा क्लिक गर्छौँ अनि सेपमा क्लिक गरेर यो लाइनमा जान्छौँ। जस्तो लाइनहरू तान्नको लागि यो लाइन तानेर यसरी तान्छौँ हामी, यहाँ लाइनबाट यो जुन सेप टुलबाट तान्छौँ। अब यो कुरा चाहिँ हामीले सर्टकट तरिकाले गर्न सक्छौँ। त्यसको लागि तपाईँले यहाँनिर माइनस थिचिदिनुहोस् तिनवटा, 1 2 3, अथवा त्योभन्दा बढी थिचे पनि हुन्छ, अथवा कम्तीमा तिनवटा थिचिदिनुहोस् र अब इन्टर गरिदिनुहोस् त लाइन तानियो है। यो एउटा ट्रिक्स भयो। अर्को कुरा जस्तो हामीलाई अलिकति मोटो लाइन चाहियो अथवा डबल लाइन चाहियो भनेदेखि डबलवाला तान्नु पऱ्यो भनेदेखि is equal to थिचिदिनुहोस् तिनवटा मिनिमम अनि इन्टर थिचिदिनुहोस्, यो डबल लाइन आयो। अथवा मोटो लाइन चाहियो भनेदेखि सिफ्ट थिचेर 3 थिच्नुहोस्, जसबाट ह्यास आउँछ, 1 2 3, अथवा त्योभन्दा बढी पनि थिचे भयो, तिनवटा चाहिँ मिनिमम थिच्नु पऱ्यो। अब यसलाई इन्टर गरिसकेपछि फेरि हाम्रो मोटो खालको लाइन आयो। जस्तो अब हामीलाई एकछिन कर्ली खालको चाहिएको छ लाइन भनेदेखि चाहिँ त्यो ट्याबभन्दा माथितिर वानभन्दा अगाडि एउटा टाइल्ड की हुन्छ, त्यसलाई टाइल्ड की भनिन्छ। त्यो टाइल्ड कीमा चाहिँ हामीले तिनवटा टाइल्ड की थिचेर अब इन्टर गरिदिउँ भनेदेखि यो कर्लीवाला आयो। अथवा हामीलाई ड्यास डट डटवाला लाइन चाहिएको छ भनेदेखि चाहिँ अब तिनवटा स्टार थिच्दाखेरि पनि हुन्छ, त्यो सेप थिचेर एटमा पनि हुन्छ, प्लस यतापट्टि नम्बर लकको माथिबाट नम्बर किप्याड भएको माथिबाट जुन तिनवटा स्टार छ, जुन हामी गुणा गर्नको लागि प्रयोग गर्छौँ, त्यो गुणा गर्नको लागि प्रयोग गरिने चाहिँ तिनवटा जुन मल्टिप्लाईको चिन्ह प्रयोग गर्दै पनि हुन्छ। अब यसलाई तिनवटा अथवा त्योभन्दा बढी जति पनि प्रयोग गर्न सक्यो। अब यसलाई इन्टर थिचिदिउँ भनेदेखि ड्यास पनि आयो। यो एउटा भयो ट्रिक्स प्लस माइनस ह्यास होइन, त्यस्तै गरेर स्ट्रिकको यो एउटा ट्रिक्स भयो। अर्को कुरा जस्तो मलाई यहाँ टेबल बनाउनु छ भनेदेखि म यहाँ इन्सर्टमा गएर टेबलमा गएर कतिवटा कोलम बनाउने, कतिवटा रो बनाउने, अथवा यो इन्सर्ट टेबलबाट बनाउँछु। यही कुरा पनि हामीले प्लस माइनसबाट बनाउन सक्छौँ। जस्तो म एउटा ट्रिक्स देखाउँछु। जस्तो म होममा गएर यसलाई लाइन सिलेक्ट गरेँ, जस्तो यहाँनिर कर्सर छ, यहाँभन्दा मुनितिर मलाई एउटा टेबल बनाउनु छ, मलाई यहाँनिर स्टुडेन्ट लिस्ट बनाउनु पर्ने छ। ल मैले यहाँनिर स्टुडेन्ट लिस्ट टाइप गरेँ। ल यहाँ मुनितिर मलाई एउटा टेबल बनाउनु छ भने फर्स्ट प्लस दिने अनि माइनस, माइनस जति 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 ग्यापको चाहिएको छ आफूलाई कोलम त्यो अनुसार माइनस दिन सकिन्छ। फेरि बिचमा धर्का तान्नलाई प्लस, फेरि माइनस, प्लस, फेरि minus, plus, minus, plus, minus, plus। अब यसो गर्दाखेरि नि यहाँनिर हामीसँग भयो यो एउटा कोलम भयो, दुईवटा कोलम, तिनवटा कोलम, चारवटा कोलम, पाँचवटा कोलम, यति लेखेर इन्टर गरिदिने। इन्टर गरिसक्दा हाम्रो एउटा टेबल बन्यो। अब यहाँ हामीले जतिवटा रो चाहिएको छ ट्याब थिच्दै जाने, ट्याब थिच्दै जाँदाखेरि नि थपिँदै जान्छ, यो रो पनि बनाउँदै बनाउँदै थप्न सकियो। अब हामीले जस्तो खालको चाहिन्छ टेबल, त्यो खालको टेबल हामीले प्लस माइनस प्रयोग गरेर हामीले बनाउन सक्यौँ। यो चाहिँ भयो प्लस माइनस ट्रिक्स। अब अरू कुरा, अन्य कुरा माइक्रोसफ्ट वर्डको अन्य कुराहरू अर्को भिडियोमा भेटौँला। धन्यवाद।